मञ्चमा विराजमान सम्पूर्ण मैले अत्यन्तै आदर र सम्मान गर्नुपर्ने आदरणीय अतिथिगणहरू, यस विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षक परिवार, व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण अभिभावकज्यूहरू र कार्यक्रममा उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज चारपालाकै शैक्षिक केन्द्रको रूपमा ईश्वरी मन्दिरको प्राङ्गणमा अवस्थित ईस्वरी माविको 56औं वार्षिक उत्सव साधारण सभाको बीचमा हामी उपस्थित भइरहेका छौँ। यो समारोहमा चारपाला क्षेत्रमा शैक्षिक केन्द्र जरुरी छ, विद्यालय स्थापना गर्न जरुरी छ भन्ने सोचका साथ यस ठाउँमा विद्यालय स्थापना गर्नको लागि अहम भूमिका निर्वाह गर्नुहुने जो अहिले हाम्रा सामु हुनुहुन्न, त्यस्ता समाजले सबै सम्झन पर्ने स्वर्गीय व्यक्तित्वहरू जो विद्यालयको संस्थापकको रूपमा क्रियाशील हुनुभयो, शिक्षण पेसामा सरेक हुनुभयो र विभिन्न क्षेत्रबाट सहयोग गर्नुभयो, तर हाम्रो बीचमा आज हुनुहुन्न। उहाँहरू सम्पूर्णप्रति म यो कार्यक्रमको बीचमा हार्दिक श्रद्धा सुमनका साथ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र विद्यालयलाई स्थापना कालदेखि यहाँसम्म ल्याउनको लागि अनवरत रूपमा भूमिका निर्वाह गर्नुपर्ने, अनवरत रूपमा भूमिका निर्वाह गरिरहनुभएका सम्पूर्ण समाजसेवीज्यूहरू, विभिन्न भूमिकामा रहेर योगदान गर्ने व्यक्तित्वहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज यो वार्षिक उत्सव समारोहमा विद्यालयको प्रतिवेदन श्रवण गर्दाखेरि विद्यालयले निरन्तर आफूलाई प्रगतिको पाइलाहरू चाल्दै खुड्किलोहरू पार गरिरहेको छ। यो प्रतिवेदनले के देखाइरहेको छ भने आगामी दिनमा हामी चारपाला क्षेत्रका जनताहरूले यो विद्यालय एउटा नमुना विद्यालयको रूपमा स्थापित भई हामी सबैले गर्व गर्ने विद्यालय बन्नेछ भन्ने आशा पलाएको छ। आजको यो समारोहमा वरिपरि हेर्दा यहाँनिर तालिका स्तरीय रनिङ सिल हाम्रो अगाडि छ। यो विद्यालयमा अध्ययन गर्ने जुन विद्यार्थी खेलाडीहरू हुनुहुन्छ उहाँहरूलाई यो समारोहको बीचमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु, जसले हामीलाई चारपालाकै इज्जतको रूपमा आज पालिका स्तरीय रनिङ सिल हाम्रो बीचमा देख्न पाइरहेका छौँ। भावी दिनहरूमा नेपालकै उत्कृष्ट खेलाडीको रूपमा यही विद्यालयका विद्यार्थीहरू सुन्न पाऊ, देख्न पाऊ र सम्मान गर्न पाऊ, शुभेच्छा व्यक्त गर्न चाहन्छु। कार्यक्रममा उपस्थित कलाकार भाइ बहिनीहरूको प्रस्तुति हेर्दा यो क्षेत्र कला र गलाले भरिपूर्ण क्षेत्र हो। त्यसकारणले गर्दा यो विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू मार्फत विभिन्न कलाकारितामा पनि यो विद्यालयले आफ्नो नाम राख्न सफल हुन्छ भन्ने अनुभूति हामीले गरेका छौँ। आजको यो समग्र कार्यक्रममा प्रधानाध्यापकले प्रस्तुत गरेको प्रतिवेदनबाट हामीले के महसुस भइरहेको छ भने विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण शिक्षकहरू र कर्मचारीहरूको जुन टिम छ, जुन टिम स्पिरिट छ, यो सबैको लागि उदाहरणीय टिम स्पिरिट हो। यो टिम स्पिरिट यही ढङ्गले अगाडि बढ्दै जाओस्। यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र विभिन्न रूपमा आजीवन सदस्य अथवा अक्षय कोष मार्फत यो विद्यालयलाई आर्थिक सहयोग गरेर यो विद्यालयलाई उच्च गराउनको लागि योगदान दिनुहुने सम्पूर्ण सहयोगी हातहरूलाई यो समारोहको बीचमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र आज हरि सरले प्रतिवेदनमा भावी योजनाहरू भनिरहँदा यो विद्यालयलाई यो चारपल्ला क्षेत्रको नमुना विद्यालय बनाउने, त्यो पनि यातायातको साधन सहितको विद्यालय बनाएर यो विद्यालयलाई अगाडि बढाउने जुन सोच यहाँ प्रस्तुत गर्नुभयो, त्यो सोच र अन्य भावी योजनाहरूले हामीलाई महसुस भएको छ। पक्कै पनि आगामी दिनहरूमा हामी सबैले यो विद्यालयबाट प्रवाह हुने शिक्षण अत्यन्तै गुणस्तरीय, प्रभावकारी र सर्वसुलभ हुनेछ, जसले गर्दा विद्यालय अध्ययनको लागि, गुणस्तरीय शिक्षाको लागि यो चार पल्लाबाट हाम्रा नानी बाबुहरू बाहिर जान नपरोस्। अहिले बसाइसराईको तीव्र गतिलाई रोक्नको लागि पहिलो भनेको शिक्षा र स्वास्थ्य हो। शिक्षामा गुल्मी दरबारका ईश्वरी मावि जस्ता विद्यालयहरूले फड्को हानेर आफूलाई नमुना विद्यालय बनाउन सकुन् भने स्वास्थ्य क्षेत्रमा पनि अहिले गुल्मी दरबारमा आधारभूत अस्पताल सञ्चालनमा आएको छ। निकट भविष्यमा स्वास्थ्य बिमा सञ्चालन गरेर यहाँका समग्र नागरिकहरूलाई गुणस्तरीय, प्रभावकारी, सर्वसुलभ स्वास्थ्य सेवा जन उत्तरदायी हुने गरी हामीले प्रवाह गर्ने योजना अगाडि सरिसकेको यहाँहरू सबैलाई सर्वविदितै छ। त्यस कारणले गर्दा अब हामी सबैको ध्यान हरेक क्षेत्रमा गुणस्तर कायम गरेर गुणस्तरीयताको लागि यहाँबाट विद्यार्थीहरू बाहिर जान नपर्ने परिस्थिति निर्माण गर्नु हामी सबैको कर्तव्य हो। यो गर्नका लागि ईश्वरी माविलाई अगाडि बढाउनको लागि, यो विद्यालयलाई थप प्रभावकारी बनाउनको लागि र नमुना बनाउनको लागि मेरो तर्फबाट यहाँहरू बीचमा सधैँ हातेमालो गरेर अगाडि जाने र आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि यो विद्यालय नेपालकै एउटा नमुना सामुदायिक विद्यालय बन्न सफल रहोस्, यही शुभकामना सहित मेरा भनाइहरू यही अन्त गर्दछु। हस्त नमस्कार, धन्यवाद।